अब चाहिँ सागरको लागि भेटियो प्रमाण। कान्छीले समात्न सकिन् गुण्डाहरूलाई। गुण्डाहरू पुलिसको जालमा, सबै गयो जेल। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अब आउने कान्छी भागमा यस्तो हुँदै हेर्नुहोस् पुरा भिडियो। सागरले न्याय पाउँदै अबको सागरको उपस्थितिमा कान्छीले प्रमाण ल्याएर सागरलाई निर्दोष साबित गरेर गुण्डाहरूलाई जेल हाल्दै प्रमाणसहित अदालतमा जाँदै श्रीमानको पक्षमा लड्दै दौड्दै आउँदै कान्छी भर्खरै प्रमाण भेट्न सफल भएकी छिन्। कहिले कता कहिले कता भौतारिँदै आफूले हार नमानी लाग्दै बल्ल प्रमाण भेटाउन सफलसँगै गुण्डाहरूलाई भेटाएर पुलिसको जिम्मा लगाउन सफल भएकी छिन्। गाउँमा पनि बुबा आमाले कान्छीको निकै चिन्ता गर्दै आइरहेका छन्। गाउँलेहरूले कान्छीको बारेमा अनेक कुरा गर्दै बुबा आमाको इज्जतमाथि दाग लगाइरहेका छन्। तिम्रो चाहिँ यस्तो उस्तो भनेर आमा बुवाले नि हार नमानी आफूले सकेको गाउँबाट पनि लागिरहेका छन्। ठुले पनि डम्बरीलाई लिएर गाउँमा पुगिसकेका छन्। ठुलेसँग आमा बुवाले गाली गर्छन्, किन आएको यस्तो बेलामा कान्छीलाई सहयोग गर्न छोडेर डम्बरीको पछि लागेर हुन्छ? दुई दुईवटा श्रीमती बिहे गरेर सम्बन्ध बचाउन सकेन, अब यसको पछि लागिस् भन्दै बुबा आमाले गाली गर्छन्। ठुलेले बुबा आमालाई गाली गर्दै पहिलाको जस्तै व्यवहार गर्न थालेका हुन्छन्। तर गाउँमा चाहिँ नआइजा भनेर आमा बुवा रिसाएका थिए। तर आमा बुवालाई सम्झाएर गाउँमै बसेर आमा बुवाहरूसँग मिलेर बस्ने भनेर ठुले र डम्बरीको बिहेको कुरा कान्छीको ज्वाइँ निर्दोष साबित भएर घर फर्केपछि बल्ल सबैजना बसेर टिकाटाला गरेर बिहे गर्नुपर्छ भनेर खुसी हुन्छन्। अहिले कान्छीलाई सहयोग गर्नु भनेर आमा बुवा भोलि कान्छीलाई भेट्न जाने कुरा गर्छन्। ठुलेलाई घरमा राखेर छोराछोरीको हेरचाह गर्ने भन्छन्। कान्छीले सहरमा प्रमाणकै लागि रात दिन नभनी लागिरहेकी छिन्। तर प्रमाण भेट्टाउनु कान्छीलाई भने निकै समय लाग्यो। गुण्डाहरूको फोटो कान्छीले फोटोकपी गरेर राखेकी थिइन्। त्यही फोटो लिएर सन्तोष र कान्छी सहरतिर खोज्न जान्छन्। फोटोकै आधारमा सबैलाई सोध्छन्, यो मान्छे कतै भेट्नुभयो कि देख्नुभयो कि भनेर। कसैले त भेट्टाएन भन्दै पठाउँछन्। एकछिनपछि जाँदै जाँदै मास्क लगाएर तीनजना भित्रबाट बाहिर आइरहेको देखे। मास्क लगाएर बिचमा सरकी सासू, यताउता साइडमा गुण्डाहरू कान्छीले देखिहालिन्। देखेपछि उनीहरूको पिछा पिछा गर्दै अगाडि बढ्न थाले। अगाडि अगाडि जाँदै गर्दा कान्छीलाई देखिहाले। कान्छीले रोकिहालिन्। कान्छीले थर्काउन थालिन्, बल्ल बल्ल भेटियो, यत्रो खोज्दा कतै पनि भेटिएको थिएनौ। अब मेरो श्रीमानले न्याय पाउने भए। एउटा सानै नानीलाई बलात्कार गरेर भाग्न खोज्ने अब मैले जानेको छु। त्यसपछि सरकी सासू भनाउँदीले कान्छीको रौँ समातेर आफूहरू भाग्न खोजिरहन्छन्। त्यति बेला पुलिस आउँछन्। कान्छीले पहिला नै पुलिसलाई खबर गरिसकेकी थिइन्। त्यति बेला ठ्याक्कै पुलिस आउँछन्, समातिहाल्छन्। अब बल्ल बल्ल कान्छीको मन शान्त हुन्छ, ढुक्क हुन्छन् कान्छी। अब चाहिँ श्रीमानले न्याय पाउने भनेर। के होला त अबको उपस्थित भएको दिन? गुण्डाहरूलाई समात्न त सके लामो समयदेखिको खोजीपछि। अब गुण्डाहरूले के बयान देलान् त? हामी नै दोषी हौँ, हामीले नै बलात्कार गरेको हो भन्लान्, या उल्टै दोषी होइन सागर नै दोषी हो भनेर सागरलाई नै दोषी ठहर्याउँछन् होला त? के आउला अबको अदालतको उपस्थितिको बयानमा? के थाहा अब सासु भनाउँदीले के के प्लान बनाएर उल्टै बयान बदल्न बेर छैन। के होला अब आउने भागमा? सागरले न्याय पाउँदा कतिको खुसी हुनुहुन्छ त?